Good morning. कति बज्यो? 6:30 भइसकेछ आज त। अब उठिन्छ, फ्रेस भइन्छ, नास्ता सास्ता खाइन्छ, अनि यहाँबाट राराको लागि चाहिँ अगाडि बढिन्छ है। आमाहरू चाहिँ तेर परिसकेछन्, म पनि उठेँ। सबभन्दा छिटो म 5 मिनटमा तेर परिसकेको छु। सबभन्दा अबेलासम्म सुतेको। आज चाहिँ हामी 8 विश्व गाउँपालिका राकम के अरे दैलेखमा बास बसेछौँ। हिजो चाहिँ अबेला आइपुगेँ, 10:30 बजेतिर आइपुगेको थिएँ लगभग। त्यही भएर एकदमै थाकेको थियो। आज तलबाट चाहिँ खाजा खाएको ठाउँबाट यहाँसम्म चाहिँ सबै बाटो चाहिँ पिच त पहिल्यै भइसकेको, तर भत्किएको भएर पुरै गालडाङ गुल्डुङ गालडाङ गुल्डुङ। अहिले फेरि नयाँ भत्काएर नयाँ बनाउन लागेको रहेछ। मेरो बाटो खत्तम भएर लास्टै दुःख पाइयो। अब यहाँबाट माथि यहाँको भन्दा झन् हालत खराब छ अरे, तर बाटो चाहिँ हिजोको भन्दा छोटो, तर बाटो चाहिँ खत्तम छ भन्ने खबर आएको छ तलबाट गुरुजीहरूबाट। अब उठिन्छ, उठेर खानासाना खाएर खाजासाजा खाएर लागिन्छ दैलेखतर्फ, र दैलेख रे रारातर्फ है।
आज बिहानको मौसम चाहिँ यस्तो छ है। यो रारा पुग्ने हाइवे हो होइन। हामी चाहिँ यही होटलमा बसियो आज। यो ठाउँको नाम चाहिँ 8 विषय गाउँपालिका राकम दैलेख पर्दो रहेछ होइन। कर्णाली प्रदेशको राकम कर्णाली दैलेख भनेर भन्दो रहेछ यो ठाउँलाई। एकदमै आरामदायी बास रह्यो यो ठाउँमा। आज यहाँबाट अगाडि चाहिँ कस्तो ठाउँहरू छ भन्ने कुरा चाहिँ थाहा छैन, बिस्तारै थाहा हुँदै जाला है त। बिहानको ब्रेकफास्ट पनि खाइसक्यो बाबाले त। कति त खायो र? रोटी किन्नु हो? के को रोटी किन्ने? ए आमा चाहिँ भर्खर खाँदैछ। कान्छी चाहिँ के अरे तेर पर्दैछ बल्ल, कति बेला तेर परिसक्छ मभन्दा ढिलो मान्छे। मेरो चाहिँ खाना आएको छैन। हाम्रो ग्रुप चाहिँ यही हो, लगभग 30 देखि 33 जनाको हाराहारीमा छ हाम्रो ग्रुप चाहिँ। कति छ एक्ज्याक्टली भनेर त मलाई पनि थाहा छैन, सोधेको छैन। हामी यतिखेर ठ्याक्कै उता यो गेटभन्दा पारि कालीकोट भन्ने हामी अहिले दैलेखमा छौँ। यति बेला दैलेखमा। यहाँनिर चाहिँ यो बाटो अलिकति खाल्डो रहेछ, त्यही भएर गाडीको तल छुने रहेछ। बाटो मिलाउँदैछ, मिलायो भर्खर भर्खर कति है त। र अब हामी कालीकोट जिल्ला प्रवेश गर्छौँ, कर्णाली प्रदेशको। कर्णाली प्रदेशमा चलिरहेको छौँ। बाटो यस्तो देखियो। बिहानमा खाना खाएर हिँडिसकेपछि, खाजा खाएर हिँडेको थिएँ, लगभग 4 घन्टा काटिसक्यो। यति बेला चाहिँ बल्ल यस्तो डाँडाहरू देख्न थालियो, सालको रुखहरू यतिको। यो कर्णाली चाहिँ धेरै खोलालाई चाहिँ कर्णाली नै भनेर भन्दो रहेछ सबै उसले। आजको दिन चाहिँ मौसम एकदम सफा छ, खाना खाने ठाउँ मानमा भन्ने ठाउँ चाहिँ अझै आउन आधी घन्टा 45 मिनट बाँकी छ भन्ने सूचना हामीले गुरुजीहरूबाट पाइसकेका छौँ।
भिडियो गरौँ।
आइसक्यो अरे। अब
ए
1 किलोमिटर मात्रै, 1 किलोमिटर मात्रै के हुन्छ?
हुन्छ कि छैन?
कति लामो बाटो, 24 किलोमिटर लेखाएको थियो, 24 किलोमिटर त कति कति लाग्यो? उता लेखाएको थियो, त्यो नपुग्ने त्यो के पुल तरेपछि उता पुल बसिरहेको
मानमा होइन यो
यहाँबाट बाटो छुट्टिन्छ, राजा जाने र जुम्ला जाने यहाँबाट चोक।
नाम नागम रहेछ नाम त, मानमा नागम
फरक होला बस्ती।
भन्दा भन्दै ठुलो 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 गर्छ। कस्तो कस्तो घर छ ए हो र।
होटल ठुलो रहेछ।
बिहानमा 7:30 बजे हिँडेर हामी चाहिँ आज अहिले यतिखेर नागमा भन्ने ठाउँमा आइपुग्यौँ। यति बेला टाइम भइसकेको छ 1 बज्न 8 मिनट बाँकी छ। अब खानासाना चाहिँ खाएको छैन। यहाँको हेर्नु त घरहरू कस्तो मजाको पुरानो पुरानो।
मलाई त लैजानुहुन्छ है।
कसले लैजानुहुन्छ?
हो,
जाने हो र?
म जान्न होला।
म जान्न होला।
यता कतै हिँड्ने बानी छैन, म
बाबाले के भन्थ्यो भने खाना नखाने धारी खाने गर्नुपर्छ कि के भन्थ्यो? धारी खाने हिँड्नु र
ल्याउनु बिस मात्र सम्झेको थिएँ।
धारी फुर्ती फुलेको जाने नि घर पुग्दाखेरि।
खानाको पैसा मागेर धारीका छन् बाले।
जाऊँ खाना खाऊँ, छिटो हिँड हिँडिहाल खाना खानु। यहाँको चाहिँ यस्तो छ एकदमै पुरानो उसमा है घरहरू। ल नागमा बजारमा चाहिँ हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरू सबैजना खाना खाने वेटिङमा, खाना खाने वेटिङमा, वासरुम जाने तयारीमा। हेलो
मलाई त।
के छ, डर लाग्यो? ऊ चराचुरुङ्गी देखिन हुन्थ्यो अघि एकजनाले यहाँको हो रहेछ। भएन त, हिँड्दै हिँड्दै जाने कति मजा आउँछ होला। कर्णालीको तिरैतिर हिँड्नु मन लाग्छ। त्यो कर्णालीको टिममा हामी चाहिँ यति बेलामा नागमा भन्ने ठाउँमा छौँ है। अब एकछिनमा खाना खान्छु, एउटा दुइटा फोटो ख्याच्च ख्याच्च फोटो अनि भिडियो बनाइसकेपछि हामी चाहिँ अगाडि बढ्छौँ सरर लाएर। फेरि आजको डेस्टिनेसनको नाम चाहिँ अहिले थाहा छैन, अहिले पछि सोधिसकेपछि बल्ल थाहा हुन्छ है त। सबैजना एकदमै तयारीमा खाना खानलाई रेडी हतार सबैजना। अब हामी खाइहाल्छौँ। नागममा चाहिँ अहिले खाना खाँदैछौँ। ल के खाना हो यो बाबा? के खाना खान लाग्यो? के खाना खाएको भनेको? कहाँ? लोकल चामल भात अनि माछा करी, मटन। यिनीहरू चाहिँ मटन माछा लोकल माछावालामा परेको अरे, बाबा चाहिँ मटनमा पऱ्यो, म चाहिँ सादा। हजुर मटन एउटा। हस् हुन्छ, धन्यवाद। अन्न भगवान्को पर्सा हो नि रहेको सोले आज त रित्ती रित्ती थालै रित्ती बनाइरहेको छ त।
बाले
त्यो मलाई खानु पुरानो माछा कि रोस्ट गरेर मजाले कडा परेर घरदेखि त गरम गरम पारेर खाइदियो।
रोज गरेको त फेरि के को सुप हुन्छ र त फेरि। ल खाइ अब एकछिनपछि लागिन्छ। अब नाकमा भर्खरै हामी यो गाडीमा आएको छौँ। यो होटलमा खाना खाइसक्यो, अरूले खाँदैछ, त्यो भएर म चाहिँ हतार हतार गर्दै दौडेर यहाँ माथि डाँडामा आएको। यो ठाउँको यहाँ माथिबाट कस्तो देखिँदो रहेछ भनेर है। तर यहाँ चाहिँ पुरानो घरहरू चाहिँ अहिलेको नयाँ आर्टिफिसियल आरसिसी भवनहरूले चाहिँ ढाकिदिएको रहेछ यहाँको। र यहाँको उस चाहिँ यही हो, त्रिशुली ए कर्णाली यताबाट एउटा आउँदो रहेछ भने यताबाट अर्को जोडिँदो रहेछ। यहाँ चाहिँ प्रायः सबै यो तल जोडिने उनीहरूलाई चाहिँ नदीहरूलाई चाहिँ सबैलाई कर्णाली भन्दो रहेछ। तर कुन चाहिँ कर्णाली हो, 1 2 3 4 होइन, त्यस्तो गरेर छुट्याउँदो रहेछ। अब यो चाहिँ कुन कति नम्बरमा पर्छ, यो कति नम्बरमा पर्छ त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। यहाँको दृश्यहरू चाहिँ यस्तो छ है, हेर्नुहोस्। अब यहाँभन्दा माथि माथि सबै सल्लेरी वनहरू छ माथि। यता यो नागमा भन्ने भयो। हामी चाहिँ मानमामा खाना खाने भन्दै थियो, तर मानमा छुटिसकेको रहेछ। हामी कसैलाई यादै भएन। यता पुरै खरै खरको बारी छ यतातिर। यतातिर पनि कता जाने बाटो रहेछ यतातिर। यतातिर मान्छेहरू आइरहेको देखिन्छ यता होइन। अब यताबाट चाहिँ हामी एउटा यो लेफ्ट साइड राइट साइडको खोलाबाट पनि एउटा बाटो छ, अनि लेफ्ट साइड दुइटै पक्षबाट चाहिँ बाटो छ। राइट साइड पनि अनि लेफ्ट साइड पनि दुईतिरै बाटो छ के अरे। अब कताको बाटो कस्तो छ त्यो चाहिँ थाहा छैन, कतातिर जाने हो थाहा छैन है। माथि माथितिर खर काट्दै हुनुहुने रहेछ। ठाउँ चाहिँ एकदमै शीतल छ। यहाँको ताजा चिसो पानीको माछासँग खानासाना खाइयो। अब एकछिनपछि गुरुजीहरूले खाना खाइसकेपछि हामी चाहिँ अगाडि बढ्छौँ है त। अगाडिको दृश्यहरू चाहिँ यस्तै मौका मिल्यो भने देखाउँदै जाउँला। आज चाहिँ सिट चेन्ज गरेको, अगाडिको पछाडि, पछाडिको अगाडि, त्यही भएर पछाडिबाट भिडियोहरू पनि के अरे खासै बनाउन पाएको छैन। त्यही साइडबाट देखिने भ्यूहरू अलिअलि बनाएको छु। फर्किने बेलामा सम्भवतः सिट चेन्ज गरेर अगाडिको सिटमा बसेर भए पनि तपाईँहरूलाई देखाइदिउँला है। हस्, thank you सम्पूर्णलाई। राजाको भएको पिलर के सिमेन्टको पिलर त यत्रै पिलर दाउराको टाङ्ला माथिको सबै। हिँड्दा हिँड्दै बिच बाटोमा चाहिँ गाडी बिगरेको रे, बल्ल आनन्द आयो, चिसो हावा सल्लेर सुई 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 सल्लाको पात हावाले बजाइरहेछ, बल्ल आनन्द आइरहेछ। अस्तिदेखि घुम्न आएको भन्ने गाडीमै हिँड्ने गुलदुरुङ के गुलदुरुङ गाल्दुरुङ हैरान भयो थियो। आज चाहिँ एकछिन भने हिँड्नु पाइएछ। अझै नै पुग्ने ठाउँ चाहिँ कति हो भनेर थाहा छैन। लगभग अघि खाना खाएकोबाट चाहिँ 5 घन्टा 5.5 घन्टा लाग्छ भन्ने कुरा आएको थियो के अरे। कति घन्टा हिँड्यो हामी त्यहाँबाट बल्ल 2 2.5 घन्टा हिँड्यो रहेछ। भनेपछि अझै नै छ टाढै। ठाउँ चाहिँ एउटा डाँडा काट्यो उस्तै आउँछ, अर्को डाँडा काट्यो उस्तै आउँछ।
टुङ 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 गर्दै के बजाउँथ्यो।
पुटुङ टुङ पुटुङ टुङ बजाउँदै गरेर हेर्नु नि पाइनँ। यहाँको पछाडिको दृश्य चाहिँ यस्तो छ। पछाडिको दृश्य चाहिँ सुन फलेछ जताततै। यतातिर धानै धानको ऊ रहेछ बारी। फेरि यतातिर सबै भन्ने रहेछ नि, धान कोदो मकै स्याउ सबै थोक हुँदो रहेछ यतातिर। खै के हो यहाँ कति ठुलो नेपालको नक्सा यो पहाडमा बनाएर आएको थियो, तर यो बनाउने मान्छे नि उस हो नि, यत्रो ठुलो पहाडमा कति मजा अहिले बनाएको क्या। यतातिर डाँडा काँडा,
हावाबाट बिजुली निकाल्ने रहेछ।
त्यही उसको माथि ढुङ्गामा।
पाखैभरि।
यहाँ चाहिँ कुन गाउँ छ, कुन गाउँ हो थाहा भएन है। मजाले बसेको गाउँ छ। यतातिर मस्तै रामबारी छ। अनि यता यहाँ चाहिँ अलिकति स्याउ रहेछ, स्याउ बगान अलिअलि सबै स्याउ जति सबै सिद्धिसकेछ। के रे हामी अझै नि बाटोमै छौँ, अझ अगाडि गाडी बनिसकेको छैन, त्यही भएर यता रोडै रोड हिँड्दै हिँड्दै आएको छौँ। यो पनि जुम्लामै हो, यो चाहिँ रुस्तवाडा अनि सिन्जापानी भने के हो भने यो दुइटाको गाउँ है। भर्खर भनेको अब नयाँ न फर्स्टचोटि सुनेको है, अलिक कन्फ्युज भयो। हामी चाहिँ अगाडि बढ्दैछौँ अझै पनि। माथितिर त पानी परेछ है के हो, अँधेरै छ त, के के हो पानी त होला नि त्यो,
कति बाक्लो सल्लाह।
त्यही त नि छ पर्ने। बापै बापै सब कोदो रोपे जस्तो छ त नि।
कोदो रोप्यो जस्तो छ लौ।
जर बाकुलो सल्लाह खाँदा दाउरा यसैको सोतर यसैको घाँस नि मिल्थ्यो भने यसैको हुन्थ्यो होला के अरे, घाँस चाहिँ मिल्न नि
के हामीले खाने त?
हामीले खाने खाइदिने खाइदिने। हामी चाहिँ अहिले जाने चाहिँ यहाँ हो अरे।
ना भोलि आउँछ।
भर्खर त्यो साथीलाई सोध्दै थिएँ मैले, यो डाँडा, यो लास्टको डाँडा काटेर जानुपर्छ भन्ने कुरा आयो। हामी यहीँ छु, कहिले हो आज नि रात पर्ने भयो। अस्ति सुरु दिनमा कति बजे मुगलिन चाहिँ छिटो आइयो, त्यहाँदेखि मुगलिनबाट बाह्रसिङ्गे ए के अरे ए गुरुसिङ्गे गुरुसिङ्गेमा चाहिँ कति बजे आइयो त भने 8:30 बजे 9 बजेतिर नि।
गुरुसिंहे।
हिजो त झन् 10:30 भइसक्यो झन्। हिजो चाहिँ राकममा बास बसिएको थियो, 10:30 भइसकेको थियो। बिहानमा चाहिँ 7:30 बजे ठ्याक्कै 7:30 बजे हिँडिएको थियो। अब झन् गाडी बिग्रियो बिचमै। आज नि खै माथि पुग्दा त बज्छ होला अब यसलाई। अहिले चाहिँ 4 बज्नु 6 मिनट बाँकी छ। भनेपछि आज नि रात त रातै पर्ने भयो मजाले। के छ विचार?
12 बजे सुतेको गाडीमा नि खासै मिलाइएन।
गाडी आयो, गाडी आयो, तर हाम्रै गाडी हो कि कसको गाडी हो?
त्यही डर जस्तो छ है।
त्यही त खै भुरुरु बिस्तारो लाउनु लाग्छ पर त।
त्यो भुत्रुङ भुत्रुङ गर्छ।
यो मान्छेले त बिस्तारो लाउनु लाग्छ है के हो? ए यिनीहरूले त त्यो उमा बोक्ने रहेछ नि, तन्नामा मेत्रोमा बा
गजाल्न काटेर सुकाएर।
भोटिलाई त्यहीमा डल्ला पारेर लिएर जाँदो रहेछ कि। आयो एक आँखे रहेछ हाम्रो ऊ गाडी आयो कि भनेको त।
ए आँखा पो रहेछ।
जाऊँ जाऊँ, यहाँबाट तल्लोबाट जाने कि माथि आएर जाने?
तल्लोबाट निस्किन्छ होला है।
तल्लोबाट त खै गाउँभित्र नजाने जस्तो छ अरे बाटो, माथि माथि राम्रो हुन्छ यताबाट। यिनीहरू त कहाँ गएको रहेछन् भन्दा जुम्लाको स्याउ चोर्नु गएको रहेछ नि यो बाहुन र स्याउ चोरेर स्याउ
बाहुनी चोक्ने थियो नाम।
बाहुनी चोर्ने थिए। यहाँ स्याउबारी रहेछ, खै कताबाट देखेको एउटा दुइटा स्याउ, गोल्डेन स्याउ रहेछ। स्याउ टिपेर बाँध्छ त अझै दुईजनाले बाँध्नेलाई पर्ख्यास तँलाई अहिले गएर पर गएर गर्दैन भनिदिन्छु। यहाँ गाउँभित्र एकछिन घुम्ने भनेर आएको खी पार्नलाई गाडी आइसकेछ।
यहाँ यस्तो यस्तो दृश्यहरू उताबाट देख्न पाइन्न भनेर हेर्नु त। जाम भनेको यो रुख कति ठुलो हो। ल छिटो आइज। अँ राम्रो रहेछ के अरे, हेर्नै पाइएन यो घाँसको चाङ। आम्मामा कति ठुलो ठुलो हिउँदोको लागि सोच गरेर राखेको रहेछ। अब छिटो छिटो गएर माथि रोड यहीँ त रहेछ नि, टाढा होइन। क्या राम्रो स्याउबारी जुम्ला जिल्लामा।
नाम चाहिँ
ए ढ्वाक्कै हो नि, माथिमा गाउँ छ गरे कहाँ देखिन्छ र। यो गाडीले नि के र हल्लाउँछ के र हल्लाउँछ जस्तो। अलि नहल्लिने गाडी के किन्नु पर्ने रहेछ यार। यतातिर गाउँहरू छ, के गाउँ हो थाहै छैन। आइ तेरिका, ए मकै अरे नि, मकैको सिजन सिधै होइन यतातिर। यस्तो पाखामा मकै, भैँसको रुख।
राम्रो
मुगु जिल्ला सुरु भयो कि अब। पर गेट बनाएको छ, त्यहाँबाट मुगु जिल्ला गोरु चौर, गोरु चौर। कर्णालीको मोच।
झोला हो
दिमाग खराब, कोठा खोज्दा खोज्दा
हामी त भित्र पुग्यो पो।
बाले हो,
कति बज्यो?
बाले हो। मैले गजबको खोटा फेला परेको हुटुटु पसेर त झन्
के
उस्तै
झन् झोला बोकेर भएर पनि डुलेर हामी त चारजना
चारजनाको ठ्याक्कै खाना फेला पार्ला जस्तो बाटो फेरि।
यहाँ चाहिँ होटेल चाहिँ अलि के अरे सर्टेज रहेछ। हाम्रो फेरि ठुलो ग्रुप, अब 36 जनाको ग्रुप, त्यसले गर्दा कोठा खोसामारी भयो के अरे बाले एउटा कोठा फुकाइछन् के अरे, अलिक चिबोला थियो त्यही भएर समात्नु सकिन हुन्छन् के हो।
ज्या भइथ्यो।
ल
गजले फकेर गइथ्यो र नि आमा गजको थियो नि।
बल्ल बल्ल आइपुग्यो के अरे। अब भोलि बिहानमा कति बेला हुन्छ, अब रारातिर लागिन्छ।
तर सोर्नु पात चाहिँ ठिकै छ नि।
बत्ती नै आएको छैन, ठिकै छ,
बित्तालाई पुगेको छैन करे।
बत्ती नै आएको छैन, वाइफाई नि छैन, खतम खतम चाल पर्ला जस्तो छ।
कस्तो लाइट
बत्ती आएन भने त अब भिडियो केले बनाउने, गएर हेरेर आउने मात्रै त झ्याउ हुन्छ।
भित्रै राखिरहेको
माथितिर सोलर छ कि छैन।
के रे?
अब एकछिनपछि रेह गरेर खाना खाएर सुत्ने।
बाउले लाइट भित्रै राखिरहेको छ अरे।
के भन्छ
के रे?
यही हो कि पाउनु र हुँदैन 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 क्या। पुल बनाउनु आएको के हो र?
के भन्नु यहाँ परेको बाबु।
तिमी उता म यता जान त टाढा छ। हजुर
मोबाइल स्विच अफ। तातोमा राख्नुपर्छ कि अलि कति छ र तेरोमा त?
मेरो छ, मेरो त
2000। हामी त गएर नै आइसक्यौँ, जाने हो। पानी परेर खतम भयो न। हिजो बेलुकीदेखि बत्ती नै आएको छैन।
सेट भइगयो।
यस्तो ठाउँमा अब बत्ती नभए नि सोलर इन्भर्टर आदि राम्रो गर्नुपर्ने हो कि छैन रहेछ। मोबाइल सकियो, खतम खतम खतम।
झ्या
ठाउँ फेरि यति गजब गर्दा फेरि आँखाले क्याप्चर गरेर मात्रै भएन, यसो मोबाइलमा क्याप्चर गरेर राख्नु पाए हुन्थ्यो भन्ने सोचाइ थियो गरी खै।
म पल्टियो भने बचाऊ है। ए मेरो त बिस्तारामा, ए बिस्तारामा तातो गरेर राखेर त आफै फुल भएछ।
त्यही भएर मेरो नि झन् पर्सेन्ट त खै झन् त
भिडियो।
जाडो भयो झन्।
ए
जाउँ सुस्तै सुस्तै परिवार मिलेर रारा ताल
तै है चाहिँ खोइ त तिमीले गीत गाइदिएको।
जाउँ सुस्तै सुस्तै परिवार मिली रारा ताल घुमाउँदै। ल भयो,
खै त उठ्यो बस्यो गरेको
योमा त कहाँ उठो बस्छ अन्त र।
यहाँ छन् दुईजना गायकहरू, स्वरै निकाल्न त यी दुइटाले।
खतरा अलि अब बिस्तारै 2000 बत्ती अलि गर्नु है, चिप्ले ल मेरो चिप्ले ल है, अलि बिस्तारै जाउँ। हो त भयो नि दिउन त
ल हिरो र हिरोनी यता र उता उता जोडिन लाग्छन् है।
ल है ल है ल है,
ल है को पहिला आइपुग्ने?
को पात हुन्छ है क्या अब।
आउँदैछु भर्खर आइसक्नु भयो।
तम्मै 2082 सालमा राराताल आयौँ, पानी पर्याम बत्ती खतम पर्याम, तर खुल्दैछ बिस्तारै दिन। बिहानको भन्दा राम्रो हुँदैछ अहिले चाहिँ दिन। बिहानमा त कस्तो भएको थियो नि, यहाँबाट यहीँ नै नदेखिने भएको थियो।
घुम्मै परेको थियो के अरे।
अहिले त एकदम यो ताल नि मजाले देख्न सकिन्छ, राम्रो भएको छ अहिले चाहिँ। दिन खुल्दैछ एकछिन, अझै यो बादल अलिकति हट्दिएपछि अझ राम्रो हुन्थ्यो भन्ने हो अरे। ल फाइनल्ली रारा आइपुग्यो। रारा आइपुग्दा चाहिँ भ्यानमा एकदम हुस्सुले केही नदेखिने भएको थियो के अरे। अहिले चाहिँ लगभग यतिको चाहिँ खुलेछ। अघि एकछिन पानी पनि परेको थिएन, केही भएको थिएन, एकदम क्लियर दिन भएको थियो। त्यसैमा चाहिँ छिटो छिटो फोटोसोटो खिचियो। अनि अहिले चाहिँ हामी यो टावरमा चढेछौँ। कस्तो भयो त अनुभव?
अजित बाबा हल्लिन्छ।
जाडो भयो, हात ठङ्ग्रियो, खैनी खानु पनि सकिनँ पो।
खैनी खानु त खैनी खानेको पिर छ,
हामीले नि सबैले कुट्टा खैनी खाने भयो, एकै खैनी खाने
एकै फा खैनी खाने
भाँडा पोल्नु सकिनँ।
भयो।
यो जुत्ताको लेस त बडो मुस्किलले लगाइयो।
चमत्कार आउँछ त यता त। जुत्ताको लेख्ने वर मुस्किलले लाग्यो।
यहाँ छोड्दैन र खैनी छोडेर जानिन र।
ल यहाँको दृश्य चाहिँ यस्तै छ। ल हेर्नुहोस्, यहाँ चाहिँ घोडामा चढेको त्यहाँ एक त्यहाँ ऊ परसम्म लिएर जान्छ। अनि त्यहाँबाट यहाँ यसो गरेर यो फोटो खिच्ने ठाउँ, अनि यहीँ लिएर आउँछ। यहाँको चाहिँ एकजनाको 150 रुपियाँ। र यहाँ चाहिँ फोटो खिच्ने उसहरू यस्तै छ ठाउँहरू। मुर्मा डाँडा चाहिँ आज चढ्न पाइएन, किन भन्दाखेरि अब
के गर्छ नै
माथि डाँडामा चाहिँ के अरे हुस्सु लागेछ, त्यही भएर माथि चाहिँ चढ्न पाइएन। के गर्न लाया हुन् यी मान्छेले। अनि यहाँसम्म के अरे घोडामा आएको चाहिँ तलबाट जुन सल्लेरी वन भन्नेसम्म आउँछ उस गाडी, त्यहाँबाट माथि चाहिँ हिँडेर आउने, नसक्नेहरू घोडामा आउने, घोडामा आउनेलाई चाहिँ पर पर्सन 600 रहेछ भने यहाँको चाहिँ यो बोटिङको चाहिँ आधा घन्टाको छ, ए आधा घन्टाको एकजनाको 300। र यहाँ पारी देख्न सक्नुहुन्छ, यहाँ यो त्यहाँ चाहिँ रिसोर्स रहेछ, त्यहाँ गएको 500 आएको 500 लाग्दो रहेछ। जाडोले हात थरथर थरथर कामिया छन्। अब हामी चाहिँ एकछिन पानी पर्न लाग्यो, अब यहाँ पनि धेरै बसिन्न होला सायद, अब एकछिनपछि फर्किन्छ है त। यहाँ बोटिङ जानेहरू टेर पर्दैछन्, जाडो भयान। यहाँ अहिले त अलि सन्चो भयो।
हिजो त
रारा तालको भरानीको सन्चो गरिदियो।
रारा ताल भराइले सन्चो गरिदियो रे। ल धन्यवाद रारा ताल भराइलाई। हिजो चाहिँ आमा अलि बिरामी भएर भोमिट गर्ने, अलि ज्वरो आउला जस्तो भएर अलि गाह्रो हुन्छ कि भन्ने भएको थियो। अहिले चाहिँ सन्चो भएर यहाँसम्म आइपुग्यो।
हिँडेर नै आइयो र
हिँडेर आइयो, घोडामा नि नचढिकन यहाँसम्म आइयो, यो दृश्य देख्न पाइयो। धन्यवाद धन्यवाद। ल
जाने पो।
अब चाहिँ लगभग लगभग रारा तालको भिडियो चाहिँ सकिन आँट्यो। यहाँभित्र जङ्गलभित्र एउटा दुइटा भिडियो बन्छ होला, बनेन भने मोबाइल स्विच अफ भएछ भने रारा तालको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ है त। हस्, thank you so much सबैजनालाई।